रविन, स्वागत छ इनसाइडर मिडियामा।
हजुर, हजुरलाई पनि धन्यवाद।
हिजो टप फोरबाट यहाँ बाहिरिनु भएको छ, कस्तो रह्यो हिजोको त्यो एउटा मोमेन्ट्स यहाँले सम्झिँदा आज?
एउटा खुसीको पनि मुमेन्ट थियो र दुःखको पनि थियो। अब खुसीको भन्दाखेरि चाहिँ टप फोरमा पुग्नु भनेको नै जित हो। हिजो जजेसहरूले पनि भन्नुभयो, निराश नहुनु, टप फोरमा आउनु भनेको तिमीहरू चारैजना मेरो लागि विनर हो। खुसीको दुःखको खबर चाहिँ अब जति पनि मेरो फ्यानहरू हुन्छ, जस्तै मेरो अब फ्यामिली, मेरो आमाहरू, मेरो साथीभाइहरू, दाईहरू एकदम निरन्तर घाममा घुमी घुमी 24 घन्टा लागेको थियो मलाई जिताउने अभियानमा होइन। उहाँहरूले त्यो सोचेको पुरा हुन सकेन अनि त्यो चाहिँ अलिकति दुःख लाग्यो होइन। मैले आफ्नो दिनुपर्ने बेस्ट चाहिँ मैले दिएको हो। मैले
कहाँनिर कमजोरी रह्यो भन्ने लाग्छ यहाँलाई चाहिँ?
अब कमजोरी त्यही हो, अब जजेसहरूले पनि सब जनताको हातमा भनिदिनु भएको थियो होइन, लास्ट आवरमा आएर, न त जजेसहरूको पनि 50% थियो नि त पहिला। अनि त्यही हो, अब जनताको हातमा दिनुभयो, जनताले नै डिसाइड गर्नुभयो। त्यही हो, 19-20 हो। गर्न त जनताहरूले सबैले मलाई पनि माया गर्नुहुन्छ होइन, मलाई एकदम माया गर्नुहुन्छ। सब जनताले फाइनलिस्ट होस् नै चाहनुभएको थियो, तर तलमाथि सानो 1-2 अब हुन्छ नि, 19-20 मा चाहिँ।
अरू सहयात्री जुन तिनजना हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
उहाँहरूको त्यही हो, अब हिजो हजुरले हेर्नुभयो होला, म चाहिँ अब एकदम टेन्सन थिएन मलाई होइन, तर उनीहरू चाहिँ एकदम टेन्सन लिइरहेको थियो, रोइरहेको थियो, ला अब टार्यो, उनीहरूले देखेको छ नि त मेरो दुःखहरू देखेको छ, यत्रो एज, उनीहरूले पनि आफै भन्थ्यो भाइ बहिनीहरूले, दाइ चाहिँ जसरी पनि हुनुपर्छ, किनकि हामी भनेको त अब हाम्रो त एज पनि छ, यताउति दाइको यत्रो एज भइसक्यो, त्यो पनि बिचरा हार खानुभएको छैन, यत्रो उमेर भएर पनि यहाँ हामीसँग लड्नु मतलब बुइबुइमा आएको छ। अनि उनीहरूले त्यही सम्झाउँथ्यो। अनि मैले मेरो उनीहरूलाई कहानीहरू पनि थाहा छ नि त, अनि दुःख यताउतिको, अनि त्यही भएर पनि उनीहरू हिजो म बाहिरिँदाखेरि चाहिँ एकदम रुइरहेको थियो सबैजना होइन, सबैजना जजेसहरू पनि। अनि त्यही नै मेरो लागि एउटा खुसीको हो नि त, उनीहरूले मलाई एकदम धेरै माया, सबैले मलाई एकदम धेरै माया गर्छ भन्ने छरपष्ट देख्नु पाएँ। हजुर।
अबको प्लानिङहरू के के छ त अब पर्टिकुलरली भन्दाखेरि?
अब प्लानिङ अब 2-3 ठाउँबाट सो आइसकेको छ बाहिरको। अब अनि म्यामले पनि भन्नुभएको छ तिम्रो लागि धेरै ठुलो मैले सोचेको छु। अनि त्यसको लागि चाहिँ अब मैले अब आफूले निरन्तर अब हुन्छ नि एउटा यहाँबाट गएर चाहिँ अब त्यही अनुसारको चाहिँ अब प्र्याक्टिस गर्नु छ मलाई होइन, धेरै वार्मअप गर्नु छ मलाई यहाँबाट गएर। जति यहाँ गरेँ त्यसको 4 गुणा मैले मेहनत गर्नुपर्नेछ। त्यही नै एउटा प्लान चाहिँ मैले सोचेको छु। अब यहाँबाट गएपछि चाहिँ पहिला सुरुमा आफू प्रिपेयर हुँ, त्यसपछि अनि जाउँ ठाउँ ठाउँमा अनि देखाउन।
भनेको फरेन कन्ट्रीको प्रोग्रामहरूमा यहाँलाई इन्भाइट भएको छ।
हजुर, हिजो नै फोनहरू आएको थियो चारैतिरबाट, अस्ट्रेलियाको लागि अनि कोरियाहरूको लागि यताउति भन्दैछ।
यहाँले अब प्रोफेसनली डान्स सेन्टरै खोलेर अब मतलब डान्स सिकाउने काम पनि गर्नुहुन्छ कि अथवा आफ्नो डान्सलाई मात्रै अगाडि बढाउनुहुन्छ, के हुन्छ अबको दिनमा हेर्दाखेरि?
अब मेरो सानोदेखि नै सोचाइ थियो, जस्तै अहिले म जुन ठाउँमा बस्छु मिल्सेरा भन्ने ठाउँमा, त्यहाँ पनि मैले आफ्नो भाइ बहिनीहरूको लागि चाहिँ सानोतिनो जस्तै मैले काम गर्थेँ, म जब गर्दाखेरि चाहिँ जति पनि मेरो सेलेरी, मैले जति सक्दो सेलेरी आधीबाट म डेकहरू लगिदिने, उनीहरूलाई प्रोग्रामहरू गरिदिने, ताकि नराम्रो काममा नलागोस् भनेर। पढाइ त आफ्नो ठाउँमा छँदैछ, त्यही पनि अब बच्चा बच्ची नै हो, यताउति गइदियो भने गएको गइ हुन्छ सधैँभरको लागि, त्यो नजाओस्, यसमा भुलोस् भनेर चाहिँ एउटा मैले त्यो खोलिदिएको छु। सानो एउटा क्वार्टरमा एउटा रुम दिएको छ, त्यसमा एउटा डेक छ अनि गरेको छु। तर अब चाहिँ गएर चाहिँ अलिकति राम्रै उनीहरूको लागि गरिदिन्छु भनेर सोच छ होइन। उनीहरूको मात्रै होइन, जो पनि अब सिक्नु चाहन्छ, जो पनि एउटा इच्छा छ होइन, म गर्छु, तर उनीहरूले आर्थिक अवस्थाले गर्नु सकेको छैन भने तिनीहरूलाई झन् म धेरैभन्दा धेरै म उनीहरूलाई हेल्प गर्न चाहन्छु। अनि सायद अब यहाँबाट गएपछि एउटा त्योभन्दा नि राम्रो एउटा प्र्याक्टिस गर्ने ठाउँ चाहिँ बनाइदिन्छु।
जस्तो हामीले यहाँ साथीभाइ पनि देखिहाल्यौँ, सँगै हिँड्नु भएको रहेछ, के छ प्रतिक्रिया साथीभाइ घर मम्मीहरूको प्रतिक्रिया कस्तो रह्यो यो जुन छोरो टप फोरबाट बाहिरिए सँगसँगै?
अब रुवा अवस्था भइहाल्छ होइन, त्यही भएर पनि आमालाई मैले फोन गर्नु पाएको छैन। फेरि आमा फोन गर्दाखेरि बोल्दाखेरि रोयो भने फेरि मलाई पनि आँसु आउँछ। त्यही भएर पनि अब यहाँबाट गएपछि आमालाई भेट्ने हो, अनि आमालाई बिन्दास खोलेर भन्ने हो, आमा टेन्सन नलिनु, म हारेर आएको होइन, म जितेर आएको हो, तपाईँको छोरा जितेको हो। र अब आगामी दिनमा यो दुनियाँलाई जतिजनाले हँसायो, हाँस्नुभयो नि, तपाईँको छोराले यो दुनियाँलाई अझै हँसाउनेछ, अझै रमाइलो गरिदिनेछ।
तपाईँ टेन्सन नलिनु आमा, तपाईँले टेन्सन लिनु भनेको म कमजोर हुनु हो, त्यही भएर ह्याप्पी बस्नु र म अनि ह्याप्पी हुन्छु र म ह्याप्पी भयो भने म सारा दुनियाँलाई ह्याप्पी गर्नेछु।
जस्तो बोबीको माहौल यहाँले गर्दा एकदमै रमाइलो थियो होइन, अब एउटा रमाइलो पात्र बाहिरिँदाखेरि जजहरूले चाहिँ के भन्नुभयो त?
अब पहिले अब आउट भएको त अलिकति भन्नुहुन्थ्यो होला, तर अहिले त यो त हिजो त फाइनलै जस्तै भएको जस्तै भयो नि त, टफ हो, अब धेरै पनि समय छैन, अब फाइनल भइसक्यो। अनि मेरो पनि अब इतिहासमा नाम जोड्ने भयो, अनि त्यही भएर पनि जजेसहरूले भने टेन्सन नलिनु, तिम्रो जित हो र अनि तिमी धेरै अगाडि बढ्छौ, तिमीमा त्यो लक्षण पनि छ, देखिरहेको छु मैले होइन। अनि त्यही भन्नुभयो, त्यो हौसला दिनुभयो। अनि म छु, हामी छँदैछु तिमीलाई, तिमी अगाडि बढ्दै गर, हामी पछाडिबाट ठेल्ने हामी छँदैछौँ।
कसले जित्ला जस्तो लाग्छ यहाँलाई? अब बाँकी तिनजना रहनुभयो, यहाँको आफ्नो पर्सनल्ली हेर्दाखेरि
अब कसले जित्छ भने अब सबैजना मेरो आफ्नै जस्तै भइसक्यो होइन। मैले जति आफ्नो फ्यामिलीसँग मतलब बसिनँ होला त्यति म उनीहरूसँग बसेँ, भाइ बहिनीहरूसँग बसेँ। अब उसले जित्छ उसले जित्छ होइन, अब चाहिँ जितेपछि मेरो आफ्नै मान्छेले जित्छ, मेरो या भाइ होस् या बहिनी होस्, मेरो आफ्नैले जित्छ जस्तो लाग्छ। अब एकदम तपाईँलाई रियलमा भन्दाखेरि चाहिँ अब रियलमा कसले जित्छ भन्नु मैले भन्नु त हजुरले सुन्नु चाहनुहुन्छ भने चाहिँ प्लिज तपाईँ फाइनलको भोलिपल्ट आउनु, म तपाईँलाई म सही नै भनिदिन्छु रे।
अहिले चाहिँ इक्वल्ली नै लाग्छ जित्छ जस्तो, यहीले जित्छ भन्ने स्योर नै छैन, बराबरी छ भन्नु पऱ्यो।
तपाईँलाई किन निराश पार्नु भनेर चाहिँ क्वेसनको एन्सर चाहिँ म फाइनलको भोलिपल्ट दिन्छु।
यो कतिको डिफिकल्ट रह्यो यो लामो यात्रा, यो जुन यहाँनिर प्र्याक्टिसेसहरू भयो, डान्स प्र्याक्टिसेस विभिन्न कुरा,
त्यो कुरा नभन्नु, म एकदम म झन् धेरै म फेरि के भयो भने नि म सानोदेखिकै फ्यामिलीहरूसँग बस्नु पायो भने चाहिँ मेरो दुनियाँ मेरो संसारै त्यही लाग्छ क्या मलाई चाहिँ होइन। अनि त्यही भएर पनि म धेरै बस्नु सक्दिनँ कि टाढा, अनि चाँडै होमसिक भइहाल्छु। अनि 8-8 महिना यहाँ बस्दाखेरि चाहिँ मैले घर एकदम मिस गरेँ, मेरो घरको त्यो गल्लीहरू, म त्यहाँ जम्प सिक्थेँ, त्यो एउटा त्यो खाल्डोतिर खनेर अब हुन्छ नि, अब त्यसलाई फुक्का माटो बनाएर चोट नलागोस् भनेर त्यो सम्झेको छु, त्यो सम्झिरहेको छु मैले। धेरै चिजहरू साथीभाइहरू सम्झिरहेको छु, रमाइलो गरिदिने, अनि मेरो फ्यामिलीहरू, मेरो इष्टमित्र सबैलाई त्यो ठाउँ, त्यो गल्ली, त्यो मोड, त्यो यति याद गरिरहेको छु नि मैले। र आज म खुसी पनि छु, अब जाँदैछु होइन आफ्नो घरमा, फेरि एकचोटि सबैलाई फेरि तताउने छु, गएर हँसाउने छु, रमाइलो गरिदिने छु। मेन त मेरो आमालाई हँसाउने छु, किनकि आमा कति रुनु भयो होला टिभीमा हेरेर। अब फेरि त्यो आमाको त्यो आँसु झरेको फेरि आँसु पुरिदिनु छ मलाई, अनि एकदम मिस गरिरहेको छु होइन। अनि यहाँ अब सबैको अब आउनुहुन्थ्यो नि त फ्यामिलीहरू, आमाहरू, त्यतिखेर पनि झन् म मिस गर्थेँ क्या। अनि उनीहरूलाई पनि उनीहरूले पनि भन्थ्यो तिमी मेरो लागि छोरा नै हो, टेन्सन नलेऊ, केही हुँदैन भन्थ्यो। म पनि हजुरहरू मेरो लागि आमा बुवा नै हो, अनि तर अलिअलि भित्र त आफ्नो पनि आइदियो हुन्थ्यो भन्ने चाहिँ थियो। अनि
किन त्यो सम्भव के कसरी भएन मम्मी यता आउनु?
अस्ति लास्ट आवरमा चाहिँ अस्ति आउनुभयो, म निराश भएको देखेँ होला सायद टिभीमा होइन। अनि त्यही भएर पनि आमाले यसलाई के भएछ अब त्यही कमी भयो भनेर आउनुभयो, आफै नभनिकन आउनुभयो, भेटेँ, खुसी लाग्यो। अनि आमा चाहिँ भेटेँ, अनि अरूले पनि अरू धेरै साथीहरू छ नि त, उनीहरूलाई त्यो गल्ली याद गरेको छु मैले होइन। अनि त्यही हो, अब अलिक टाढो भएर पनि होला होइन। म सुरुमा जस्तो स्टुडियोहरू खिच्दाखेरि सबैको घर घर लग्छ नि त, सबैको लग्यो होइन घर, म जानु पाइनँ, सायद म टाढो भएर होला।
किन त्यस्तो टाढा भएर एपी वान जान गाह्रो मान्यो कि के भएको खास?
होइन गाह्रो होइन, मतलब स्टोरीले पनि होला सायद, मेरो स्टोरीले गरेर मैले स्टोरी जुन मैले भनेँ होइन, त्यो गरेर पनि सरहरूले अब यहीँ पशुपतिमा मतलब यसमै गरायो मेरो कहानीहरू बताएर। अनि त्यही भएर पनि म धेरै मिस गरेँ क्या मैले आफ्नो। अब कतिजनाको त यहीँ छ नि त घर पनि, सुटुक्क गएर आउँदा पनि मिल्छ, मेरो आउनु मिल्दैन, सुटुक्क गएर टाढो छ। अनि त्यो यात्राहरू चाहिँ अलिकति मिस गर्ने यात्रा थियो, सेन्टी यात्रा थियो। त्यसरी खुसीको यात्रा त धेरै छ यहाँ होइन। ए रमाइलो गऱ्यो, ए चिल गऱ्यो, यत्रो 8-8 महिना बस्यो, एकदम खाना खाँदाखेरि पनि 18-18 जना आमा हाँस्दै हँसाउँदै ए रमाइलो गर्दै बस्यो। अनि प्र्याक्टिस गर्दा पनि सबैजना यत्रो भिड भयो, 18-18 जना ज्याम ज्याम प्र्याक्टिस गरेछ, पसिना खलखल बगिरहेछ, एकअर्काले मलाई आएको चिज उसलाई सिकाइरहेछ, उसलाई आएको चिज मलाई सिकाइ, त्यो दिनहरू यति याद छ, यति म यति सम्झिने छु अब गएर होइन, एकदम सम्झिने छु। र फेरि त्यो दिनहरू म फेरि एक दिन म ल्याउने छु, किनकि मेरो पहिलेदेखि आदत छ क्या, सबलाई बोलाउँछु भाइहरूलाई टक्क बसाएर अनि फेरि हाँस्ने रमाउने होइन, के छ जिन्दगीमा हो कि भन्नु न।
थकेर आओस् त्यो डान्सको जुन एउटा माहौल थियो त्यो चाहिँ यहाँको जस्तै फेरि एउटा स्टुडियोमा होइन त।
हजुर, फेरि त्यही अब यत्रो हामी थाकेको छ, यत्रो प्र्याक्टिस, अब चाहिँ केही रमाइलो होस् केही रिभ्यू होस् भनेर चाहिँ फेरि म सबलाई बोलाउँछु अनि भेटघाट हुन्छ, हँसी मजाक गर्ने, फेरि आफ्नो आफ्नो छँदैछ नि त्यसपछि चाहिँ।
जस्तो हामीले बाहिरबाट यसो एनालाइसिस गर्दाखेरि अरू व्यक्तिहरूको फ्यामिली सेन्टिमेन्टहरू पनि अलिक बढी जोडिएको देखिन्छ। यहाँको आमाहरूको अथवा फ्यामिलीको सदस्यहरूको खासै इन्टरभ्यू हामीले देख्न पाएनौँ। यसले गर्दाखेरि कतै प्रभाव पारेको हो त यहाँ बाहिरमा?
होइन, प्रभाव भन्नाले नि अब यस्तो हो, अब मेरो अलिकति टाढो पनि भयो विराटमा, सायद मेरो पनि अब मेरो पनि धेरै स्टोरी छ होइन। म जस्तो दुःख सायद कसैले पनि नपाओस् पनि चाहन्छु। मैले सानोदेखि नै स्ट्रगल गर्दै आएको, अब 10 वर्षको 12 वर्षको उमेरमै ढुङ्गा सुङ्गा यताउति काठ मिस्त्री जे वायरिङ साइरिङ जुट मिलमा काम गऱ्यो, गर्दै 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 काठमाडौँ आयो। त्यसपछि डान्सले चिन्नु थाल्यो सबैले। अनि डान्स चाहिँ मैले सानोदेखि नै गर्थेँ। अनि काम गर्दाखेरि पनि जस्तै 8 घन्टा ड्युटी हुन्थ्यो, 12 घन्टा ड्युटी हुन्थ्यो, त्यो ड्युटी सिधाएर पनि जति घन्टा बस्थ्यो त्यतिखेर चाहिँ म पुरै प्र्याक्टिस गर्थेँ। फेरि आफ्नो फर्ममा टक्क गीत बजाएर उत्रिहाल्थेँ क्या। अब काम किन गर्नु पर्थ्यो भन्दाखेरि अब स्थिति त्यस्तै थियो हाम्रो। अब छोरा एक्लै भएँ म होइन, सबै अब मम्मी पनि अब बाहिर जानुभएको थियो इन्डिया, बाबा पनि इन्डिया जानुभएको थियो, त्यही मेरै लागि नै अब कामको लागि एक्लै थियो, बाजेले पाल्नुभयो। अनि त्यही भएर पनि अब काम गर्ने स्थिति आयो। अब राम्ररी पढ्नु पाइनँ मैले होइन, पढाइलाई पनि एकदम मिस गर्छु। अरूहरूले जुन बोल्छ होइन, कस्तो मजाले बोल्छ क्या, अनि त्यो मिस गर्छु क्या, कास म पनि पढेको भए म पनि यसरी नै मिठो बोल्थेँ होला र अनि जनतालाई पनि मिठो कानमा सुन्थ्यो होला। अनि कहिलेकाहीँ डर पनि लाग्छ, ला मैले बोलेको सायद जनतालाई नराम्रो लाग्ला कि मेरो बोली। अब मनबाट त म एकदम राम्रो बोल्नु कोसिस गरेको हुन्छु, तर मुख चाहिँ अलिकति यस्तो हुन्छ क्या, कहिले तलमाथि हुन्छ। अब बोर्डरमा बसेर पनि होला सायद उहाँ विराटनगरमा हिँड्ने अब होइन, त्यति अब विदेशीहरू धेरै छ त्यहाँ, साथीहरू पनि छ मेरो इन्डियनहरू, अलिअलि टुनु पनि मेरो हिन्दी जान्छ क्या, अनि अलिकति डर लाग्छ क्या, ला जनताले यो मैले बोलेको सायद मन नपर्ला कि जस्तो लाग्छ। तर एकदम मन पराइदिनु भएको छ जनताहरूले होइन, खुसी लाग्छ। अनि सबले कतिले त भन्छ तपाईँ जे हुनुहुन्छ त्यही नै रहनु, चेन्ज नगर्नु, यसैमा तपाईँको त्यो देखिन्छ, झल्किन्छ भन्छ क्या। अनि खुसी लाग्छ मलाई त्यो सुनेर चाहिँ।
एकदमै राम्रो छ यहाँको सबै कुरा राम्रो छ, कलाकारिता कुरा मिमिक्री पनि हामीले यहाँको देख्न पाउँछौँ। मैले अघि सोध्न खोजेको आन्सर अझै मैले पाएन, मतलब यहाँलाई के लाग्छ त्यो जुन सेन्टिमेन्ट हो अरू सदस्यहरूको हेर्दा अलिक बढी इन्टरभ्यूहरू हामीले देखेका छौँ, यहाँको चाहिँ देख्नै पाएनौँ भन्दा पनि हुन्छ लगभग होइन, किन यस्तो भएको होला?
अब हजुर यसले
यसले प्रभाव पारेको यहाँलाई के लाग्छ भन्दाखेरि
त्यही हो, अब तपाईँलाई अब भने नि मैले जनताको हातमा थियो भोट होइन।
केही पर्सेन्ट
अब सायद मैले मेरो पनि जुन स्थितिहरू खुलेको भए, मेरो पनि म पनि कस्तो ठाउँमा गुज्रेको छु, कस्तो ठाउँमा बसेको छु, त्यो खुलेको भए चाहिँ अलिअलि प्लस पोइन्ट हुन्थ्यो जस्तो पनि लाग्यो मलाई होइन। भन्छ नि जो दिखता है वो बिकता है भन्नु सुन्नुभएको थियो नि, जो देखिन्छ त्यो बिक्छ होइन। अब त्यही हो, एकदम त्यो कुरालाई अब नगरौँ होइन, एकदम म एकदम खुसी छु, ह्याप्पी छु होइन। अब जनताको हातमा थियो, भोट अलिक कम आयो, सायद मेरो पनि कमजोरी अवस्थाहरू यताउति देख्नु पाएको भए चाहिँ त्योभन्दा पनि धेरै अझै एक्साइटेड भएर जनताहरूले मलाई भोट गरिदिनु हुन्थ्यो जस्तो लाग्थ्यो होइन। तर यहाँ तक पुऱ्याइदिनु भएको होइन जनताले हो, मलाई लाग्छ जनताले मलाई माया नगरेको होइन, धेरै नै मलाई माया गरेको, त्यही भएरले म टप फोरमा छु, म आफूलाई विनरै ठान्छु। अनि त्यही भएर जति पनि मेरो फ्यानहरू जनताहरू छ उहाँलाई निराश नहुनु होला, निराश नहुनु होला। एक दिन फेरि एक दिन त्यो दिन आउनेछ, फेरि त्यो दिन एक दिन आउनेछ र तपाईँहरूले रविन रविन भन्नुहुन्छ।
जस्तो यहाँको अब यो टप फोरमा पुग्दा पनि लगभग फाइनल जस्तै एउटा करियरले एउटा हाइट अहिले लिएको छ, यहाँलाई मिमिक्री पनि आउँछ, कलाकारिता क्षेत्रको कुरा पनि यहाँलाई राम्रो आउँछ, डान्स मात्रै नभएर। अब ओन्ली डान्स मात्रै लाई अगाडि बढाउनुहुन्छ या यता कलाकारिता क्षेत्रमा पनि जानुहुन्छ अथवा कतातिर ढल्किनुहुन्छ त?
म ढल्किने दुईतिर नै हो, जस्तै अब डान्स आफ्नो ठाउँमा छ होइन, एक्टिङ आफ्नो ठाउँमा छ। अब यो तपाईँलाई अब फिल्म लाइनतिर भनेपछि तपाईँलाई थाहै छ सबै चिज हुनुपर्छ, डान्स पनि हुन्छ, एक्टिङ पनि गर्नुपर्छ, हरेक चिजहरू हुन्छ, पर्सनालिटी हुनुपर्छ। अनि त्यसको लागि चाहिँ म यो लिएर हिँड्छु र अहिले अब गएर सायद म आफ्नो कसरत गरेर अलिकति पर्सनालिटी पनि बनाउने छु सोचेको छु होइन। त्यसको लागि पनि सोचेको छु मैले। यहाँबाट गएर धेरै मैले मिहिनेत गर्नुपर्नेछ।
होइन, आफ्नो शरीरलाई पनि दिनुपर्ने छ। र अझै यो एक्टिङलाई त म छोड्दैछु नि, यो एक्टिङले गर्दा त अनि बिचरा दुःख भएको मान्छेहरू पनि त्यो दुःख भुलेर हाँस्छ, रमाउँछन्। म यसलाई कहाँ छोड्नु, यो त झन् मेरो सबभन्दा ठुलो भगवान्ले मलाई दिएर पठाएको छ यो संसारमा कि सबैलाई दुःखलाई हँसा रमा। अनि त्यही भएर पनि अब सानोदेखि अब दुःख पाएर होला कि अनि जसले पनि जस्तै केही चिजहरू काम गर्छ पसिनै चुहेर बिचरा बोरा सोरा उठाइरहेको हुन्छ नि, म आफू देख्छु क्या उसलाई, म पनि यस्तो गर्थेँ यार, कति बिचरा उसलाई यस्तो भइरहेको होला यार भन्ने हुन्थ्यो। अनि तिनीहरूलाई कुनै बेला सकाइदिन्थेँ। अहिले पनि म पऱ्यो भने होइन, बाटोमा कोही यसरी उठाइरहेछ भने बुढापाकाहरू नि, मैले त्यो गरेको पनि छु। हजुरलाई अब भनिहालौँ, न्यु रोडमा म हुँदाखेरि मान्छेहरू सबजना छक्कै पऱ्यो क्या, अब त्यो भारी बोकेर बाटो कटिरहेको थिएँ क्या, अब म आइरहेको थिएँ अचानक खै अब म के हो, मलाई फेरि यस्तो लाज मलाई त्यो आउँदैन क्या, पहिलेदेखिको त्यो छैन क्या। जुरुको गयो बाबा के अरे बुवा हट्नु भनेर स्वाट्ट बोकेर पार गरिदिएँ, अनि लिनु भनेर स्वाट्ट हिँड्थेँ। त्यो बाजेले नि हेरेको हेरेको गऱ्यो, सबजना को हो यो भन्दै थियो। त्यो दिनहरू पनि मलाई याद आउँछ। र अब त्यस्तै पऱ्यो भने त्यस्तोमा चाहिँ म कहिले पनि पछाडि हट्दिनँ अब।
यसको मतलब अब जीवनमा परिवर्तन, धेरै परिवर्तन भनौँ न, खास गरेर मान्छेको जीवनमा टोटल्ली उतार चढाव चाहिँ आउँदो रहेछ भन्ने यहाँको कन्क्लुजन।
हजुर त्यही हो, जिन्दगीमा त्यस्तो हुन्छ, अब तल माथि भइ नै रहन्छ, तर आफूले हार खानुहुन्न, निरन्तर लाग्नुपर्छ, एक दिन न एक दिन हेरिहाल्छ होइन।
अब बाँकी जुन तिनजना साथीहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई त्यही नै भन्न चाहन्छु होइन, मेरो पनि म भएको पनि सायद त्यही नै गर्थेँ होला होइन। प्रेसर नलिनु, टेन्सन नलिनु, ला म जितौँ म जितौँ नभन्नु, तिमीहरूले जितिसकेको छौ। पर्फर्मेन्स चाहिँ कसरी दिनु, स्टेजमा कसरी बेस गरौँ, त्यो मात्रै ध्यान राख, मजाले प्र्याक्टिस गर, बेस्ट देऊ, त्यही हो।
जस्तो अब हामी अन्त्य अन्त्यमा आएको छौँ, एक्टिङको कुरा गर्नुभयो, अब हुन त निराशको क्षण छ तै पनि
होइन, म निराशको क्षण भए पनि म एक्टिङ गर्न छोड्दिनँ, किनकि यो एक्टिङ गरेर मैले के चिज मुख बिगारेर हजारौँ लाखौँ जनताहरू रमाउँछ, खुसी हुन्छ भने म त्यसमा पछाडि कहिले पनि हट्दिनँ। हाँ गर्न थालिहाल्छु हँसाउनलाई चाहिँ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई, दर्शकहरू अझ निराश होलान् होइन, उहाँहरूलाई पनि के हँसाउनु पऱ्यो यहाँको एक्टिङ अथवा कुनैबाट जाओस् न, रिलेटेड कुनै सिर्जना गर्नुभएको छ भने त्यस्तो।
हजुर, म त्यही भन्न चाहन्छु हजुरहरूलाई, निराश नहुनुहोला। हजुरहरू निराश हुनुभयो भने सायद मेरो पनि हातखुट्टा चल्दैन होला। हजुरहरू निराश नहुनु, हजुरहरू तक्रा हुनु, म आफसे आफ तक्रा भइहाल्छु। र आगामी दिनमा म हजुरहरूलाई यस्तो राम्रो राम्रो म प्रस्तुति गर्छु अगाडि बढेर। र अहिले तत्कालको लागि तपाईँहरू निराश भइरहेको होला, त्यही भएर हल्का हँसाउँछु। नारायण त्रिपाठी, प्रिय तिमी धेरै नरुव, तिमी धेरै रोयो भने आँसु झर्छ, त्यो आँसु झऱ्यो भने मेरो मुटु दुख्छ। प्रिय मेरो जनताहरू नहाँस्नुहोस्, तपाईँहरू नरुनुहोस्, हाँसिराख्नुहोस्, तपाईँहरू हाँसिराख्नुहोस्।
धन्यवाद। यहाँको जुन कला छ
राई
मेरो प्यारो जनताहरूलाई म मुटु कलेजो पाङ्रा नभनौँ, त्यहाँबाट म नमस्ते गर्न चाहन्छु। र तपाईँहरू भनेको त मेरो आफ्नै परिवार हो, त्यही भएर निराश नहुनुहोला। म हारेको छुइनँ, म जितेको छु।
रविनको फेरि चाहिँ यही स्टाइलको माहौल, यही स्टाइलको जम्नेछ, फेरि पनि जनताहरूले के त यहाँको कुराहरूलाई मन पराउनेछ, पर्फर्मेन्सहरूलाई एकदमै हाइट लिनेछ फेरि पनि भन्ने अपेक्षा राख्नेछन् अभियसली। धन्यवाद हामीसँग जोडिनु भएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुर यत्रो टाढोबाट आउनुभयो मलाई सम्झेर होइन। प्लिज हजुरहरूले हाम्रो इन्साइड इन्डियामा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद हजुरलाई, thank you.